देशका लगभग सबै राजनीतिक दलहरू अहिले आन्तरिक विवाद, शक्ति सङ्घर्ष र असन्तुष्टिले ग्रस्त छन्। त्यसमाथि आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयनको क्रममा दलहरूभित्रको आन्तरिक विवाद झनै उत्कर्षमा पुगेको छ। त्यसमा पनि सबैभन्दा बढी विवाद नेकपा एमालेमा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गरेको भन्दै उम्मेद्वार टुङ्ग्याउने पार्टीको निर्णयमा उपमहासचिव योगेश भट्टराईले नोट अफ डिसेन्ट लेखेका छन्। गत निर्वाचनमा जितेकाहरूलाई पनि यस पटक एमाले टिकटबाट वञ्चित गरेको छ। गत निर्वाचनमा जितेका योगेश भट्टराई र गोकुल बास्कोटा लगायतका नेताहरूको क्षेत्रमा उम्मेद्वार टुङ्गाउने जिम्मा अध्यक्ष ओलीलाई नै दिएको छ। पार्टीको 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल पनि टिकटबाट वञ्चित भएका छन्। निवर्तमान सांसद ठाकुर गैरे समेतले यस पटक उम्मेद्वार बन्न नपाउने अवस्था बनेको छ। यसैगरी 2079 को निर्वाचनबाट उदाएको र अबको निर्वाचनबाट पहिलो दल बन्ने दावी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र टिकटकै विषयमा विवाद चर्किँदै गएको छ। यी बाहेक अन्य दलहरूको विवाद पनि उस्तै छ। टिकट वितरणमा देखिएको असन्तुष्टिसँगै पार्टी छोड्ने क्रम पनि उत्तिकै बढेको छ।
नेपालको सन्दर्भमा नेपालको राजनीतिक दलहरूको असन्तोष उनीहरूको आफ्नै यी न्यायको कुराले, विवेकको कुराले भएको छैन, महत्वाकांक्षाले पनि भएको छ। मान्छेलाई तुरुन्त चाँडै भर्याङ उक्लेर माथि एकैचोटि धराराको टुप्पोमा पुग्ने एउटा परिकल्पना उनीहरूको मनमा भइरहेको छ, त्यस कारणले पनि विवाद छ धेरै। अनि कतिपयको मनमा अत्यधिक अहङ्कार छ, म भनेको यो देशको नायक हुँ, म बिना यो देश चल्दैन, म बिना प्रजातन्त्र पनि चल्दैन भन्ने जुन सोच छ, त्यो सोचको कारणले विकास हुने अहङ्कार, त्यस कारणले पनि द्वन्द्वहरू हुन्छ। नेपाली कङ्ग्रेसदेखि एमालेसम्म हेर्नु असन्तुष्टि दुइटै कुराले भएको छ। एउटा त तीव्र महत्वाकांक्षा छ जो एकैचोटि धुरीमा पुग्ने, जसले अब धुरीमा पुगे पनि धुरीबाट खस्ने सम्भावना धेरै हुन्छ त्यो विवादको कारणले।
निर्वाचनकै समयमा आन्तरिक विवाद बढ्ने र पार्टी छोड्ने प्रवृत्ति भने नयाँ होइन। यसअघिका निर्वाचनहरूमा पनि टिकट वितरणप्रति असन्तुष्टि जनाउँदै पार्टी छोड्ने क्रम चल्दै आएको हो।
कोही मान्छेलाई प्रतिनिधि सभाको टिकट जस्तो भनौँ न, अब अनुशासन छ बहुदलीय व्यवस्थामा, टिकट दिएपछि अनि दलको उम्मेदवारको रूपमा जान्छ त्यो मान्छे स्वीकृति पाएर। यदि उसले सही मान्छे चयन गर्न सकेन दलीय नेतृत्वले भने त्यहाँनिर ठुलो विद्रोह असन्तोष हुन्छ। र जस्तो समानुपातिकको नाउँहरू हेर्ने हो भने त्यो समानुपातिक के को लागि राखेको छ, पहिला त उद्देश्य हुन्छ, त्यो उद्देश्य अनुसार अनि जस्टिसको कुरा उठ्छ त्यस बेलामा। त्यो अनुसार भएन भने मान्छेमा रिस उठ्छ, विद्रोह स्वाभाविक हुन्छ। मैले यत्रो दुःख गरेको छु किन म भइनँ भन्छ। एउटा मरिमरि भारी बोकेर आइराखेको हुन्छ, तलबाट पसिना काट्दै भारी बोकेर आएको हुन्छ, अर्को डरलङ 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 घोडामा आएको हुन्छ, अनि चौतारामा बसेर पहिलो भात खाने मान्छे चाहिँ घोडामा आउने भयो भने त्यो पसिना काट्दै आएको मान्छेलाई रिस उठ्दैन।
चुनावको समयमा राजनीतिक दलहरूभित्र हुने यस किसिमका विवादले चुनावी परिणाममा पनि असर पार्ने गरिरहेको छ। दलहरूभित्र देखिएको यस पटकको असन्तुष्टिले पनि चुनावी परिणाममा मुख्य भूमिका खेल्ने जोखिम उत्तिकै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।